टक्क पाल्पा बतासेबाट सर यतापट्टि छिरेर हामी जाँदैछ आज रानीमहल। टक्क त्यो भ्यूहरू यात्रा हाम्रो आज रानीमहलको। बाटो कस्तो छ है, टक्क हामी झरिन्छ न्युट्रलमा फुल्ली। होटल रानीमहल पार्किङ। खासै घाम त लाग्ला जस्तो छैन, चिसो चिसो छ। म चाहिँ गएको छुइनँ, फर्स्ट टाइम जानु लाग्यो रानीमहल चाहिँ। र कस्तो छ राजाले रानीको सम्झना बनाएको गरे रानीमहल चाहिँ। त्योभन्दा पहिला बरु एकचोटि यता पनि झर्ने बाटो रहेछ यार, थाहै थिएन अब आफूलाई यस्तो हुन्छ क्या। चिसो चिसो मौसमले तातो बनाऊ कि यो चाहिँ पुरै माथि देखेको चाहिँ श्रीनगर हो। श्रीनगरको जङ्गलहरू भइहाल्यो, माथिपट्टि श्रीनगर, उताबाट चाहिँ पाल्पा बजार देखिन्छ होइन। अब हामी जाने बाटो चाहिँ यही होला सायद, म पनि फर्स्ट टाइम हो। तलपट्टि गाउँहरू दामी देखिँदो रहेछ माथिबाट। ओ के छ क्या हो। आज चाहिँ एक्लै बिन्दास तरिकाले, साथीहरू कोही पनि छैन है, एक्लै हल्का। आज धेरै भयो रानीमहल नभएको। पाल्पाको अब मान्छेहरू ठाउँ ठाउँबाट घुम्न आइरहन्, आएर घुमेर पनि ठाउँहरू घुमेर गइसके। रानीमहल रिसोर्ट, रानीमहल 11 किलोमिटर भने रानीमहल रिसोर्ट 15 किलोमिटर अरे। के भयो हजुर?
एकादेशी घुम्दा कि त्यही भएर।
ए नुहाउने धारा रहेछ नि त यहाँ। रहेछ। औ नारायण डाँडा भनेको रहेछ क्या।
हामी लाग्यो नारायण डाँडाबाट ओह्रालो। अब कता कता हो त बाटो यार, बाटो सिधै तल जस्तो लाग्यो। तमघास गुल्मी रिडी निक्लिन्छ यो बाटो गयो भने। हामी चाहिँ रिडी जाँदैनौँ, हामी चाहिँ ठ्याक्क New Ranimahal hotel and lodge. यस्तो बाटो बनायो घर बाटो चाहिँ अब खोला। यो चाहिँ कुन बाटो भन्दा कर्णाली करिडोर, त्यो कर्णाली अरे उसके कालीगण्डकी करिडोरको बाटो पर्छ यो चाहिँ। यो चाहिँ खास उताबाट नारायणगढबाट पनि छ। यो चाहिँ रिडीभन्दा थोरै माथिपट्टि जोड चाहिँ अर्गेलीभन्दा थोरै तलपट्टि चाहिँ जोडिन्छ होइन। उतापट्टिको रिडीतिरको बाटो त राम्रै छ। ए रिडी अरे उता के अरे रामपुरबाट आउने बाटो पनि ठ्याक्कै नारायणघाटबाट यतापट्टि लागेपछि अनि सिधै कहाँ निक्लिन्छ भन्दा पाल्पाको पिपल डाँडा भन्ने ठाउँमा निक्लिन्छ। त्यो बाटो आउनुभयो भने चाहिँ त्यो बाटो नै राम्रै छ, यो बाटो नै राम्रै रहेछ। कम मात्रामा गाडी हिँड्छ अरू बेला भन्दा पनि। यस्तो डाँडा डाँडामा रिसोर्टहरू बनाएको छ, टक्क घाम ताप्दै बस्ने ठाउँहरू। रानीमहल अझै 2 किलोमिटर भन्दैछ। हात्ती ढुङ्गा सम्झना बिर्सना सललल। सावधान, अति दुर्घटनाग्रस्त। ओ यो बाटो त खत्रै रहेछ नि त नि, कति तल रहेछ हौ बाटो, त्यही होला। वेट मेरो आँटु बाटो चाहिँ भिड चाहिँ खत्रै लाग्यो यार मलाई। राजाले सम्झना बनाएको बाटो, ए महल, रानी महल। तलै हो, माथि त रिडी जाने बाटो हो।
लेडी माथि, रानी महल तल। ल्यान्डस्लाइड पुरै स्याङ्जा पारीको स्याङ्जा। यहाँ तल हो रानी महल भन्ने ठाउँ। पुरै मान्छेहरू tent sent. Lost river camp. Last finally हामी चाहिँ रानी महल आइपुगेका छौँ है। यो चाहिँ हो रानी महल। मान्छेहरू चाहिँ पुरै क्याम्पहरू टेन्टहरू टाँगेर बसिरहेको छन्। बाइकहरू पनि टन्नै रहेछ। बगनासकाली गाउँपालिका कार्यालय, धारापानी दाङ, बर्दिया नेसनल पार्क, रुरुधाम, जगदीश वडा। छिर्दैछौँ पाल्पाको रानी महल। भित्र के के छ, कस्तो छ। यहाँबाट भयो, यताबाट कहाँ जाने ठाउँ। वासरुमहरू निर्माण गरेको रहेछ। बोटहरू रहेछ ऱ्याफ्टिङको लागि। तर पानी सानो छ त यार। रानीघाट दरबार, यहाँ पनि टिकट लिनुपर्ने हो।
हजुर, टिकट।
शिव मन्दिर, यो चाहिँ रानी महल, त्यो पारीको स्याङ्जा, यो चाहिँ पाल्पा। जम्मा ठिकै दिएको छ। यहाँ चाहिँ शिव मन्दिर रहेछ, शिव टेम्पल। पहिला माथि जाउँ। रानी महल, ऐतिहासिक रानीघाट दरबार देखिने ठाउँहरू हेरौँ। रानी महलको ट्याक्क के के देखिन्छ है। यहाँबाट त त्यही ठाउँ देखिने रहेछ। माथि चढ्नु पऱ्यो, माथि पुरै फरेस्ट क्यामेराहरू बोकेर कस्तै प्रहरी।
जान्छौँ माथि। गर्दो रहेछ ढोकाको। अब जान्छौँ हामी माथि सिँढी चढेर। पुरानो मूर्तिहरू छ, यस्तो काठको भर्याङहरू हालेको, बैठक कक्ष। यतापट्टि के छ हाम्रो? यतापट्टि छ पुरानो सामग्रीहरू, गाग्री, सङ्ग्रहालय, फोटो खिच्न मनाइ छ। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। यहाँबाट माथि के छ? सबभन्दा माथि छ यो बिचको तल बैठक कक्षाहरू भएर। अब यहाँबाट अगाडिबाट देखिने ठाउँहरू चाहिँ पुरानो जमानाको इँटा ओछ्याएर आएको। यो चाहिँ माथिल्लो ठाउँ भयो। यहाँबाट हेर्ने ठाउँहरू। यो चाहिँ कालीगण्डकी नदी, सललल बगेको कालीगण्डकी। ल बाहिरतिरको लेफ्ट साइडमा के छ त अब?
के छ?
यहाँ
मानुमा।
जानु होला। मान्छेहरू जानुपर्छ भने फुटेज लिनु रहेछ। नट एन्ड बोल्टहरू।
पहिला पहिला राम्रो के छ यहाँभित्र सुरुङ जस्तो, यता पनि पुरै शिवलिङ्गहरू नै राखेको रहेछ। छ्यारे भगवान्, भित्र पनि यस्तो रहेछ। त्यो धुलोबाट त बाटो खन्दै माथि। यो चाहिँ तल स्नान गर्दा जाने नुहाउन जाने बाटो यो जमानाको, अहिले चाहिँ बन्द गरेर के गरेर जस्तो लाग्यो। यता रोड लगायो। हामी जान्छौँ पारी झोलुङ्गे पुलमा, चिट्टो झोलुङ्गे पुलको मजा लिन्छौँ।
20 वर्ष होइन, म यहाँ 1 वर्ष भयो। म 73-74मा यहाँ आएको, 73मा 74मा चाहिँ 75 बाहिर गएको।
मोबाइल छैन मेरो धेरै ठुला मोबाइल।
के हुन्न क्या, गाडीभित्र के हुन्छ र?
लगला नि।